Hello everyone, welcome to the Dhaka Verge. So it's World Cup time and defending champion are here to defend their title. So Argentina are gunning for something no other team since Brazil in 1958 and 1962 have done, that is win back to back World Cup होइन। अहिलेसम्म ब्राजिलले मात्र back to back World Cup जितेको छ क्या। सो अर्जेन्टिनाले चाहिँ back to back World Cup जित्ने चान्स पाउन सक्छ योपालि होइन। सो मैले धेरै जसो यसो हेरिरहेको थिएँ, सबैको थियो अर्जेन्टिना पहिला जस्तो टिम छैन होइन, पहिला जस्तो डिमारिया छैन, डिमारिया नभएपछि कसले फाइनलमा गोल हान्छ भन्ने धेरै कुरोहरू देखिरहेको थिएँ मैले। मेसी पनि बुढो भइसक्यो, डिपल नि एमएलएसमा खेल्छ। सो हेरौँ अब स्क्वाड कस्तो छ होइन, स्कलोनीले कस्तो स्क्वाड सेलेक्ट गरेको छ। र स्क्वाडको कुरामा जानुभन्दा अगाडि चाहिँ so this is the Messi last World Cup होइन, sixth World Cup and his last World Cup. हामीले सोचेका थियौँ, लगभग सबैजनाले सोचेका थियौँ कि मेसीको चाहिँ योपालि रे 2022मा चाहिँ लास्ट वर्ल्ड कप हुन्छ भनेर। And not only Messi, Ronaldo, Neymar, Messi तिनटैको last world cup भनेर सोचेको थियौँ, but they are the different gravy, they are in, तिनीहरूलाई हामीले कोहीसँग दाज्नै मिल्दैन, they all have prove us wrong होइन। Specially Messi even after winning the World Cup होइन, अझैसम्म त्यसको हङ्गरै सकेको छैन क्या। So hats off to them होइन। र अर्जेन्टिनाको स्क्वाडमा आउने कुरा गर्दाखेरि चाहिँ सो स्क्रिनमा देख्न सक्नुहुन्छ इमी मार्टिनेज होइन, रुली मुसो। र किप्परको त खासै कुरा गर्नै पर्दैन होला, किनकि मार्टिनेज ढुक्कै स्टार्ट गर्छ होइन। र अर्को भनेको यदि मार्टिनेज इन्जुरी छ, हातमा फ्र्याक्चर छ भने पनि no problem, I think Musso can do the job, किनकि he have played brilliantly this season होइन, replacing Jan Oblak in Atletico Madrid होइन। कोपा डेल रे फाइनलसम्म पनि पुगेको थियो तिनीहरू, लालिगामा नि राम्रो पर्फर्मेन्स दिइरहेको थियो, च्याम्पियन्स लिगमा नि राम्रो पर्फर्मेन्स दिइरहेको थियो। So we can back Musso if Martinez can't play होइन इन सम गेम। र हेरौँ, मेरो विचारमा मार्टिनेज रिकभर हुन्छ र मार्टिनेजै खेल्छ जस्तो लागिरहेछ मलाई चाहिँ। सो र डिफेन्डरमा जाने भने सेन्टर ब्याकमा जाँदाखेरि हाम्रो कुटी रोमेरो, लिसान्ड्रो मार्टिनेज, बालेडी अनि ओटामेन्डी छ होइन। तर बालेडी चाहिँ इन्जर्ड भइसकेको छ र मेबी सेनेसीले रिप्लेस गर्छ होला बालेडीलाई चाहिँ, हेरौँ अब के हुन्छ। र अरू दुईवटा, अरू तिनजना भनेको चाहिँ स्कलोनीले पहिलाकै डिफेन्स लग्यो क्या। यो कुटी Romero, Lisandro Martinez most of the season इन्जुरीमै गयो यो दुइटाको होइन, मार्टिनेजको पनि रोमेरोको पनि दुइटैको पर्फर्मेन्स त्यस्तो राम्रो छैन। तर अर्जेन्टिनामा आउँदाखेरि उनीहरू दुइटैजना पर्फर्मेन्स दिन्छ, सो स्कलोनीले राख्यो। र अर्को भनेको हाम्रो ओटामेन्डी, ओटामेन्डीको चाहिँ राम्रै पर्फर्मेन्स छ, तर ओटामेन्डी कति वर्ष होइन, 40 वर्ष पुग्न लागिसक्यो, त्यही पनि खेलिरहेछ। 2026मा ओटामेन्डी अर्जेन्टिनाको स्क्वाडमा छ क्या। ट्वेन्टी कति 2020मै सक्या होइन र ओटामेन्डी त अझैसम्म नि स्क्वाडमा छ होइन। र यो एउटा एक्सपिरियन्स हो, किनकि नेसनल टिममा हेर्दाखेरि होइन कति चाहिँ हामीले मन नपराए पनि ए हुन्छ नि, हामीले यो डिजर्भ गर्दैन, यो प्लेयर डिजर्भ गर्दैन भने नि म्यानेजरहरूले चाहिँ त्यो एक दुईवटा प्लेयरहरूलाई चाहिँ राख्छ क्या, छोरा जस्तै हुन्छ क्या उनीहरूको चाहिँ, मतलब तिनीहरू चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो हुन्छ क्या त्यो म्यानेजरको लागि चाहिँ। सो ओटामेन्डी एउटा एक्सपिरियन्सको लागि पनि होइन, डिफेन्समा एक्सपिरियन्स चाहिन्छ, त्यही भएर पनि नो कमेन्ट्स अन ओटामेन्डी होइन। राइट ब्याकमा मोलिना र मोन्टिएल, यसमा कुनै कुरा गर्नुपर्ने कुरै छैन। Montiel is a bit defensive हो मोन्टिएल होइन, मोलिना चाहिँ अलिकति अट्याकिङ हो।
एथलेटिको मेड्रिडमा लेटली राम्रो पर्फर्मेन्स गरिरहेको थियो मोलिनाले, सो मोलिना नै स्टार्ट गर्छ होला मेरो विचारमा। अनि ट्याग्लिफियो एन्ड मिडिना भन्ने छ, मिडिना चाहिँ मार्सेमा खेल्छ। त्यस्तो हाम्रो यहाँ चाहिँ कुन्यालाई नि लिन सक्थ्यो, तर कुन्यालाई खै किन लिएन, बुढो भएर हो कि के भएर लिएन, किनकि left back is a bit important हुनसक्छ कि, किनकि राइट फ्ल्याङ्क ओभरलोडेड टाइपको हुन्छ कि, किनकि राइटमा खेल्छ मेसी, मेसी इन्भर्ट भइदिन्छ र त्यो जुन राइट स्पेस ग्याप भएको स्पेस चाहिँ यतापट्टि के अरे राइट मिडफिल्डरले कभर गर्नुपर्ने हुन्छ र लेफ्टतिर चाहिँ त्यो स्पेस चाहिँ धेरै जसो पहिलाको वर्ल्ड कपमा चाहिँ कुन्याले कभर गरेर हुन्थ्यो क्या। सो हेरौँ अब यो वर्ल्ड कपमा को खेल्छ, सायद ट्याग्लियाफिको नै खेल्छ होला, डिफेन्सिभ छ ट्याग्लियाफिको, सो हेरौँ। एन्ड मिडफिल्डरमा जाँदाखेरि the core of 2022 World Cup छ होइन, कोर भन्नु इन्जो फर्नान्डेज, म्याकालिस्टर, हाम्रो रोड्रिगो डिपौल र लिसान्ड्रो पेरेडेस छ होइन। यिनीहरू कोर थिए यिनीहरू 2022 वर्ल्ड कपमा, सो योपालि पनि यिनीहरू नै छन्। र निको पाज, भ्यालेन्टिनो बार्को र लोसेल्सोको पिक अलिकति सरप्राइज छ, किनकि नति गेम खेलेको छैन रियल बेटिसबाट, त्यही पनि लोसेल्सोलाई चाहिँ लिएर गएको छ। किन लिएर गएको भन्दाखेरि हजुरलाई if you remember Lo Celso 2022 को वर्ल्ड कपमा नि लग्ने थियो कि स्कालोनीले, तर इन्जर्ड भयो। सो इन्जो फर्नान्डेज र म्याकालिस्टरहरू लिएर गएको हो क्या, म्याकालिस्टरलाई लिएर गएको हो क्या सायद लोसेल्सोको साटो। सो लोसेल्सो यति 2020 वर्ल्ड कपमा इन्जर्ड नभएको भए सायद हामीले म्याकालिस्टरलाई देख्न नपाउँथ्यौँ होला क्या। त्यस्तो मन पराउँछ यो के अरे हाम्रो स्कालोनीले लोसेल्सोलाई होइन। अनि फरवर्डहरू विङ्गरहरू हेर्ने हो भने निको पाज, थियागो आल्माडा होइन, एकदमै दामी प्लेयर यो पनि, अनि सिमोने र निको गोन्जालेज, यो पनि लोसेल्सोकै क्याटेगोरीमा पर्छ। र फरवर्डमा हेर्ने हो भने मेस्सी, मार्टिनेज, जुलियन अल्भारेज र लोपेज भन्ने छ। यो चाहिँ फ्लोरेन्टिना कि कता खेल्छ, फ्लोरेन्टिना फ्लेमेङ्गो कि कुनमा खेल्छ, ब्राजिलियन लिगमा खेल्छ र यसलाई नि लगाएको छैन। र यसो यहाँनिर हेर्नुपर्दा डाउट कुनै प्लेयरमा किन लग्यो भन्ने कुरा चाहिँ मलाई चाहिँ मेन चाहिँ लोसेल्सोलाई छ होइन। लोसेल्सोको मैले डिस्क्राइब गरिसकेँ, किनकि एकदमै मन पराउने प्लेयर हो स्कालोनीले, सो लग्यो। तर मेरो विचारमा चाहिँ लोसेल्सोको ठाउँमा एस्टन भिल्लाको बुन्डिया लगेको भए राम्रो हुन्थ्यो होला, किनकि त्यसले लेटली पर्फर्मेन्सहरू राम्रो दिइरहेको थियो, युरोपा लिग जिताएको थियो एस्टन भिल्लालाई होइन, त्यो एउटा थियो। र बलेडीको ठाउँमा सेनेसीले लग्नु पर्थ्यो भन्थ्यो होला सायद म, अथवा कसैलाई हटाएर मिडिनाको ठाउँमा सेनेसीलाई लग्नुपर्छ भन्ने थियो मेरो विचारमा चाहिँ। तर अब सेनेसी आउँछ होला सायद बलेडी इन्जर्ड भएको कारणले। र अरू मेन मिसिङ अथवा missed out on World Cup भनेको हाम्रो एउटा मास्टान्टुनो, जुन इमर्जिङ ट्यालेन्ट भनेर चिनिन्थ्यो अर्जेन्टिनामा, रियल मड्रिड गएर सोल्टीको वर्ल्ड कपै गयो, योपालिको वर्ल्ड कपै गयो। र इम्पोर्टेन्ट कलअप अथवा प्लेयर that can lead अथवा फ्युचरको र प्रेजेन्टको लागि एउटा वर्ल्ड कपमा चाहिँ नि आफ्नो नाम कमाउन सक्ने प्लेयर भनेको चाहिँ एउटा निको पाज र भ्यालेन्टिनो बार्को हुन् होइन, किनकि बार्कोलाई चेल्सीले किनिसकेको छ र Barco is left footed midfielder होइन, राम्रो मिडफिल्डर छ, लेफ्ट ब्याक नि खेल्न सक्छ, he is upcoming youngster होइन, राम्रो छ, प्रोस्पेक्ट राम्रो छ। र Nico Paz coming from the breakthrough season के ब्रेक थ्रु सिजनबाट आएको छ, कोमोलाई च्याम्पियन्स लिग पुऱ्याउनमा he is the main player कोमोको लागि होइन। र हेरौँ अब के हुन्छ, कस्तो पर्फर्मेन्स गर्छन् यिनीहरूले होइन। र अर्जेन्टिनाको के अरे लाइनअपको कुरा गर्ने हो भने चाहिँ हाम्रो लाइनअपमा चाहिँ फर्स्टमा चाहिँ 4-4-2 नै खेल्छ होला अर्जेन्टिनाले मेरो विचारमा होइन। र स्क्रिनमा हेर्न सक्नुहुन्छ, यही हुनसक्छ लाइनअप। स्कलोनीले चाहिँ यो खेलाउन सक्छ मेरो विचारमा, मार्टिनेज, मोलिना, ओटामेन्डी, रोमेरो र ट्याग्लिफिकोको डिफेन्स होइन। र पिभटमा दुईजना इन्जो फर्नान्डेज र म्याकालिस्टरलाई खेलाउन सक्छ र राइट फ्ल्याङ्कमा राइट मिडफिल्डरको टाइपमा सिमोनीलाई खेलाउन सक्छ अनि अर्को लेफ्ट मिडफिल्डर थियागो आल्माडा अनि अगाडि दुईजना आल्भारेज र मेस्सीलाई खेलाउन सक्छ। यो चाहिँ किन खेलाउन सक्छ भन्दाखेरि यदि मेस्सीलाई खेलायो भने मेस्सी त अगाडि खेल्ने हो, पछाडि झर्दैन होइन। सर मेस्सीको लागि प्रेसिङ गरिदिने पहिला डिपौल थियो, पहिला 2022 वर्ल्ड कपमा डिपौल थियो। अब डिपौलको फिटनेस कस्तो छ थाहा छैन, किनकि वर्ल्ड कपभन्दा अगाडिको सिजन सोल्टी सबै एमएलएसमा खेलेर आएको छ होइन। सो फिटनेस कतिको छ र कतिको गर्न सक्छ भन्ने कुरा आउँछ। र मेरो विचारमा चाहिँ सिमोनीलाई खेलाउनुपर्छ, किनकि राइट फ्ल्याङ्कमा पुरै एक्सप्लोइट हान्न सक्छ होइन, राम्रो पर्फर्मेन्स दिइरहेछ, फ्रेन्डलीमा नि गोल हानिरहेछ अर्जेन्टिनामा। र मेरो विचारमा सिमोनीलाई नै खेलाउनुपर्छ, किनकि मेस्सी राइट फ्ल्याङ्कमा खेल्दैन र मेस्सीभित्र खेल्ने हो होइन। जोन 14को एरियामा हाफ हाफ स्पेसमा खेल्छ मेस्सी ढुक्कै हो। र त्यो राइट फ्ल्याङ्कमा सिमोनी खेलायो भने त्यसले बक्स टु बक्स टाइपको अथवा विङको काम पनि गर्छ र डिफेन्स त भन्नै पर्दैन होइन। एथलेटिको मेड्रिडमा 90 मिनटमा कुदिरहेको हुन्थ्यो र प्रेसिङ पनि गरिहाल्छ र मेस्सीको प्रेसिङ गर्ने काम नि त्यसले नै गरिहाल्छ होइन। अर्को भनेको 4-4-2मा अर्को एउटा थियागो आल्माडालाई नखेलाएर म्याकालिस्टरलाई त्यता अथवा लोसेल्सोलाई नै खेलाउन सक्छ, त्यता लोसेल्सोलाई नै खेलाउन सक्छ। र पालासियो भन्ने हाम्रो लेभरकुजेनको player very deep deep play making राम्रो छ त्यसको होइन, बल विनिङ क्यापेसिटी पनि छ सोल्टीको। सो ब्यालेन्स मेरो हिसाबमा चाहिँ ब्यालेन्स चाहिँ यो हुनसक्छ यति मिडफिल्डको लागि होइन। म्याकालिस्टर र इन्जो फर्नान्डेजलाई दुइटालाई खेलायो भने डिफेन्स अलिकति बिग्रिन सक्छ, कि त पलासियोको ठाउँमा पेरेडेज खेलायो भने नि अलिकति इम्प्रुभ हुनसक्छ। तर पेरेडेजलाई मेरो विचारमा सेकेन्ड हाफ अथवा 90 मिनटभन्दा एक्स्ट्रा टाइममा गयो भने त्यता ल्याउन सक्छ। पहिला पनि त्यसरी नै खेलाएको थियो पेरेडेजलाई चाहिँ। र म्याकालिस्टर त खेलाउनै पर्छ, म्याकालिस्टर र इन्जो त खेलाउनै पर्छ मेरो विचारमा होइन। र पालासियो, पेरेडेज, आल्माडा यो मध्ये कोही खेल्छन् होला मिडफिल्डमा होइन। र अर्को भनेको यदि 4-4-3 खेल्यो भने 4-4-3 भनौँ न, मेस्सीलाई फर्स्ट नाइन खेलाउन नि सक्छ, दुईवटा अगाडि स्ट्राइकर मार्टिनेज र आल्भारेज र पलासियो, फर्नान्डेज र म्याकालिस्टरको यो खेलायो भने चाहिँ अलिकति के हुनसक्छ भन्दाखेरि जुन त्यो राइट फ्ल्याङ्कमा हुन्छ नि मेस्सी खेल्ने त्यो राइट फ्ल्याङ्कमा अलिकति स्पेस हुनसक्छ क्या, किनकि इन्जो फर्नान्डेज त बक्स टु बक्स खेल्न सक्छ, चेल्सीमा त्यसरी नै खेलिरहेको हुन्छ धेरै जसो होइन। तर इन्जो फर्नान्डेजलाई नि, इन्जो फर्नान्डेजले सेमनीको जस्तो के अरे प्रेस गर्न सक्दैन होला क्या 90 मिनटभरि। सो मेरो विचारमा चाहिँ सेमोनीले चाहिँ खेल्नै पर्छ होइन, he is the important role पाउँछ योपालि सेमोनीले। र अब हेरौँ अर्जेन्टिनाको फर्स्ट गेम भनेको जुन 16मा अल्जेरियासँग छ। अल्जेरिया पनि एकदमै राम्रो टिम हो होइन। अलिकति अल्जेरिया चाहिँ मेरो विचारमा यो ग्रुपमध्ये अल्जेरिया र अस्ट्रिया चाहिँ एकदम बिग टेस्ट हुनसक्छ होइन। र जोर्डनलाई चाहिँ जित्न सक्छ, तर जोर्डन अलिकति डिफेन्डिङ टिम हो र सिट ब्याक गरेर खेल्छन् होइन। हेरौँ अब के हुन्छ। मेरो विचारमा चाहिँ जो अर्जेन्टिनालाई धेरै जसोले योपालि अर्जेन्टिनाले जितिसक्यो, योपालि डिसपोइन्ट गर्न सक्छन् भन्नेहरूलाई चाहिँ के भन्न चाहन्छु भने अर्जेन्टिना चाहिँ अहिले पनि एकदमै हङ्ग्री छ क्या, जस्तो भयो नि भाइचारा अन टप भएको टिम होइन, ब्रदरहुड, तिनीहरूको ड्रेसिङ रुममा कन्फ्लिक्ट नि सुनिँदैन होइन अरू टिमहरू जस्तो होइन। एभ्रिबडी प्लेज फर मेस्सी होइन, एकअर्काको लागि सेक्रिफाइस गर्न सक्ने टिम छन् होइन, एकदमै ग्रुप भएको टिमहरू छ। र if they will do back to back then they will be one of the best national team in the history of football नै हुनसक्छ होइन। So let's see what happen. Argentina मेरो विचारमा अर्जेन्टिनाको टफ भनेको जित्ने नै हो होइन। हाई सिलिङ भनेको जित्ने नै हो अर्जेन्टिनाले होइन। र लो भनेको मिनिमम क्वार्टर फाइनल अथवा सेमी फाइनल चाहिँ पुग्नै पर्छ यो दुइटामा एउटा, किनकि क्वार्टर फाइनलमा अब पोर्चुगलसँग पर्न सक्छ होइन। पोर्चुगल नै राम्रै टिम छ, तर कसरी आउँछ पोर्चुगल भन्ने कुरो हुन्छ। र सिलिङ भनेको चाहिँ अर्जेन्टिनाको जित्ने नै हो क्या। सो हेरौँ के हुन्छ। Thank you.